स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आज भने धेरैजनाले यो रिलायबल समृद्धि योजना फन्डको चाहिँ यो आइपिओ हो कि के हो यसको बारेमा धेरैजना कन्फ्युज हुनुभएको थियो। त्यस्तै दोर्दी खोला जलविद्युत कम्पनीको बारेमा पनि हामी भिडियो लिएर आएका छौँ। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ पहिला दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयरको बारेमा। यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि बिक्री खुल्ला गरिसकेको छ र अब यसको राइट सेयर भर्ने अन्तिम दिन रहेको छ, जुन अब वैशाख 8 गते चाहिँ यसको अन्तिम दिन रहेको छ। त्यो कारणले गर्दाखेरि यसमा मागभन्दा पनि एकदमै कम आवेदन परेको कारणले गर्दाखेरि कतिपय लगानीकर्ताहरू छुट्नुभयो होला, त्यही भएर पनि मैले यो भिडियो लिएर आएको छु। दोर्दी खोला जलविद्युत कम्पनीको राइट सेयर कसले कसले भर्न पाइन्छ भन्दाखेरि अब कुरा गरौँ कम्पनीको राइट सेयर चाहिँ फागुनको 14 गतेसम्म किन्नुहुने लगानीकर्ताले यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। कम्पनीले चैतको 19 गते राइट सेयर बिक्रीका लागि खुल्ला गरिएको थियो। रु 100 रुपियाँको दरमा चाहिँ कम्पनीले यही वैशाख 8 गतेसम्म अन्तिम दिन रहेको हुनाले छुट्नुहुने सेयर होल्डरले भर्नुहोला। कम्पनीले 1,05,42,604 किता राइट सेयर निष्कासन गरेको थियो, जसमा आजको भिडियो गराउँदासम्म 35.36% मात्रै आवेदन परेको छ। जम्मा 37,29,377 किता आवेदन परेको छ। त्यसैले तपाईँहरूले यदि भुल्नु भएको छ भने भर्नुहोला। त्यस्तै अब अर्को टपिकतिर जाउँ, रिलायबल समृद्धि योजना फन्ड। यो चाहिँ धेरैजनाले आइपिओ हो कि के हो भनेर धेरैजना झुक्किनु भएको छ। यो म्युचुअल फन्ड हो र यो बन्दमुखी म्युचुअल फन्ड हो। यसको चाहिँ के हुन्छ भन्दा आफ्नो एउटा टाइम हुन्छ, यति टाइमसम्म चाहिँ यसले के गरेको हुन्छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई अब केही percent bonus sorry cash dividend दिने भनेर चाहिँ सुरुमै यसले भनेको हुन्छ। र यो तपाईँहरूको 10 वर्ष पछाडि चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो सेयर होल्डरलाई लगानी फिर्ता दिन्छ। र यसमा के भनेको छ भन्दाखेरि कम्पनीले 10 करोड किता रु 10 रुपियाँकोमा चाहिँ यसले पर किता के 10 रुपियाँको दरमा खुल्ला गरिएको छ। अब यो भर्ने कि नभर्ने भन्दाखेरि यो म्युचुअल फन्ड हो। तपाईँहरूले आइपिओ भनेर जुन यो 100 रुपियाँमा लगानी गर्नुहुन्छ नि, यस्तो खालको चाहिँ होइन। 100 रुपियाँ लगानी गरेर मार्केट प्राइस 3000 4000 पुग्नेमा चाहिँ यो के हुन्छ भन्दा 10 रुपियाँमा लगानी गरेर भोलिको दिनमा सेकेन्डरीमा आउँदाखेरि यो 8 रुपियाँमा पनि आउन सक्छ है। त्यो कारणले गर्दाखेरि यो म्युचुअल फन्ड हो र कसले कसले भर्न पाइन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ। यो सबैले भर्न पाइन्छ। र कम्पनीले के के प्रस्ताव गरेको छ भने पहिलो वर्ष चाहिँ आफ्नो सेयर धनीहरूलाई चाहिँ यसले 8.32% प्रतिफल पाउने प्रक्षेपण गरिएको छ भनेको छ। त्यस्तै दोस्रो वर्षमा 13.45 यसरी क्रमशः अन्तिम वर्षहरूमासम्म पुग्दा चाहिँ यसले 19.28 प्रतिफल वितरण गर्ने योजना चाहिँ प्रक्षेपण गरेको छ, जुन 10 वर्षमा चाहिँ यसले फिर्ता गर्ने पनि भनेको छ। यो भनेको यसले अब यति दिने भनेर भनेको कि अब दिन सक्छ कि सक्दैन भोलिको दिनमा, त्यो त भोलि अब कम्पनी कस्तो हुन्छ लगानी गरेर होइन दिन सक्छ कि सक्दैन त्यसमा डिपेन्ड हुने हो। कम्पनीले चाहिँ ठिकै छ, यो अरू म्युचुअल फन्डको तुलनामा चाहिँ यो राम्रै छ। यदि तपाईँहरू चाहिँ धेरै पैसा छ तपाईँहरूसँग फिक्स डिपोजिटमा राख्नुहुन्छ भने यस्तोमा लगानी गर्दाखेरि चाहिँ ठिकै हुन्छ। किन भन्दाखेरि यसले राम्रै प्रतिफल दिने भनेको छ। 8.32बाट बढाउँदै यसले अन्तिम वर्षहरूसम्म चाहिँ 19% सम्म दिने भनेको राम्रै हो। तपाईँहरू यदि लगानी गर्न चाहनुहुन्छ भने गर्नुहोला। किन मैले पनि योभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ समृद्धिको म्युचुअल फन्ड भरेको थिएँ र अर्को प्रभु सिलेक्ट फन्डको भरेको थिएँ। तर मलाई प्रभु सिलेक्ट फन्डले मैले धेरै होइन 100 किता मात्रै भरेको थिएँ। प्रत्येक वर्ष 120 रुपियाँ 30 रुपियाँ दिइरहेको छ भने समृद्धि योजना फन्डले चाहिँ दिएको छैन क्या। म्युचुअल फन्ड पनि हेरी हेरी हुन्छ। यदि लगानी गर्न चाहनुहुन्छ भने यो चाहिँ मलाई ठिकै लाग्यो होइन। तपाईँहरू 10 रुपियाँ लगानी गरेर 100 किता 1000 रुपियाँको दरमा भर्न पाउनुहुन्छ। तपाईँहरू जति पनि भर्न सक्नुहुन्छ, यसमा आफ्नो इच्छा अनुसारको भर्न सक्नुहुन्छ। त्यस्तै अब भोलिदेखि फेरि अर्को कम्पनी ट्रेड टावर कम्पनीले चाहिँ आइपिओ खुल्ला गर्दैछ, जसले 3,97,159 किता रु 100 रुपियाँको दरमा वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि बिक्री खुल्ला गर्दैछ। यो अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। तपाईँहरूले भोलि जो जो वैदेशिक रोजगारी जानुभएको छ उहाँहरूले भर्न सक्नुहुन्छ रु 100 रुपियाँको दरमा। त्यस्तै अब अर्को कम्पनी रिभल्स फल्स पावरको प्रमोटर खुल्ला अब मात्र 34 दिन बाँकी रहेको छ। कम्पनीले 35,70,000 किता चाहिँ प्रमोटर सेयर यसले के गर्दैछ आफ्नो अब खुल्ला गर्दैछ। त्यही भएर अब तपाईँहरू यदि रिभल्स फललाई लिन चाहनुहुन्छ भने चाहिँ यो प्रमोटर सेयरमा के सप्लाई आउँछ, यसमा भने धेरै सप्लाई आउँदैन, किन भन्दाखेरि त्यति धेरै पनि छैन, जम्मा 34 लाख किता मात्रै छ र यो एकदमै हाई रेन्जमा पुगेको कम्पनी हो, 1400सम्म पुगेको कम्पनी हो। अहिले साइडवेज बसेको छ, निकै घटेर। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू यसलाई लिन चाहनुहुन्छ भने प्रमोटर सेयर खुले पछाडि लिन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।